गाइस, त्यो भनेको आफूले आफूलाई खतरा भने होइन।
मिस्टर तामाङ र भोटेनी फेरि झगडा, हे भगवान।
टिकटकको वर्ल्डमा आएर पनि म आफूले आफूलाई इज्जत गर्छु, मेरो आफूले आफूलाई रेस्पेक्ट गरेर भने कसले रेस्पेक्ट गर्छ होइन?
पुरा भिडियो हेर्नु होला है साथीहरू।
मेरो चाहिँ त्यही मात्रै हो सोचाइ गाइस होइन, भनेको त्यति मात्रै हो। तिमीले अघि अलिकति त्यस्तो वर्डहरू युज गर्यो जुन चाहिँ मलाई पच्दैन भनेको मात्रै, मैले तिमीलाई त्यो पछि के पनि बोलेन होइन। ठिकै छ भोटेनी, यो म्याच सक्यो, म तिमीलाई पैसा हालेँ चाहिँ म्याच नखेला भन्ने भने तिमीले ठिकै छ अर्को एउटा म्याच खेल्नु दुई दिन हुन्छ भने मैले खेलिदियो। मैले त्यो म्याचभरि तिमीलाई म्युटमा राखिदिएको थिएँ। तिमीले के के बोल्यो मलाई मतलब पनि छैन, सुन्नु पनि छैन। अहिले पनि त्यही नै हो गाइज। भोलि अनि यस्तो कुराहरूको गाइज भिडियो बनाएर चाहिँ प्लिज नहालिदिनुहोस् होला है टिकटकमा। मलाई तमासा चाहिएको छैन गाइज। मान्छेहरू खुसी हुन्छ होला, कन्ट्रोभर्सी हुन्छ होला, रमाउँछ होला, तमासा मचिन्छ रमाउँछ होला। I'm not one of those person guys.
गाह्रो छ,
जिन्दगीमा जे छ त्यो खुसी छ गाइज। म टिकटकमा आउनुको रिजन चाहिँ मेरो सानो एउटा अडियन्स छ, मेरो युट्युबमा सानो एउटा अडियन्स छ, अनि I'm happy with them. न त मलाई कहिले धेरै चाहिएको छ, न त मलाई कहिले थोरै चाहिएको छ। Whatever I have is enough भनेको मात्रै हो।
digital दुनियाँमा गाह्रो छ।
भोलि नै मैले भनेको कुरा चाहिँ त्यति मात्रै हो, बुझ्यो? तिमीले मलाई त्यो वर्डहरू युज गर्यो, मैले त अहिलेसम्म तिमीलाई तँ धरी भनेको छैन, थाहा छ?
अनि तिमीले पनि भन्यो नि त मलाई, के के भन्यो तिमीले पनि मलाई भन्यो नि त।
खै भोटेनी एउटा कुरा रियलाइज गर्यो भने तामाङलाई बरु मैले त र ममा गरेर जिस्किन्छ, मैले तिमीलाई अहिलेसम्म तँ धरी भनेको छैन। अहिलेसँग हिस्ट्री चेक गर्ने हो भने अनि उतपट्टि गेम रे सेम रे गेममा भयो
अब गेममा हो भन्यो होला, तर तिमीले पनि भन्यो त रोस्ट गर्ने ठाउँ भनेको मलाई।
जे कुराको नि स्पष्टीकरण दिनुपर्छ फेरि है।
भन्दैमा के तिम्रो आमालाई गाली दिनु म अब? मैले गेममा त गेम हो कि मैले भनेको त्यही हो। मान्छेले चाहिँ नि होइन, गेम भयो होइन, गेममै बस्यो होइन, गेममै बस्यो, गेम पनि लिमिटमा, सर्टेन लिमिटमा रमाइलो गर्न मिल्छ त नि।
धान थाप्छ,
इज्जतै फालिदिनुपर्छ भनेको मात्रै हो कि मन लागि भनेर के कसो? मैले त गरेँ त तिमीलाई, अनि तिमीले भने म्युटमा राख भने मैले अरू गेमले म्युटमा राख्यो, किन तिमीले त्यही बेला पनि तिम्रो वर्ड्सहरूले, तिम्रो त्यो शब्दहरूले लिमिट क्रस गरिसकेको थियो तिमीले है।
सबका आफ्नै दुनियाँ छन् हौ साथीहरू,
अनि त्यो पछि म चुप लागेर बस्यो। अनि त्यो मैले भनेको चाहिँ त्यो तिमीले हिजो जित्यो भने त कङ्ग्रेचुलेसन, तिमीले जित्यो हिजो। तिमीलाई त मान्छेहरूले मेरो कमेन्ट सेक्सनमा त्यत्रो मन लाग्यो भन्दा पनि मैले डिफेन्ड गरिरहेको थियो, त्यस्तो नभन भनेर, बुझ्यो? सबैजना मैले चाहिँ डिफेन्ड गरिरहेको थिएँ कि त्यस्तो नभन, मैले सबैजना आफैले डिफेन्ड गरिरहेको थिएँ, बुझ्यो? सो मलाई guys, I don't want any तमासा। ठिकै छ गाइज, रोयो भने उतापट्टि गएर फकाउनुहोस् होला।
गाह्रो छ।
It's none of my business है, यो मेरो बिजनेसको कुरा पनि होइन। बधाई चाहिँ तिमीले जित्यो, दुई म्याच तिमीले जित्यो, दुई म्याच मैले जित्यो। रुँदैमा कोही राइट हुन्छ भने हुँदैन गाइज, कोही रङ हुन्छ भने हुँदैन। मेरो गाइज कोही मान्छे रङ छ मेरो अगाडि रोयो भने म त बाहिर गएर रो भन्ने मान्छे, बुझ्यो? तपाईँलाई लाग्छ होला कि टिकटकमा आएर दुई शब्द मिठो बोल्दैमा फलोवर्स बढ्छ, भ्युवर्स बढ्छ जस्तो लाग्छ भने चाहिँ फक it guys.
डिजिटल भिखारी हुन पनि गाह्रो छ हौ साथीहरू। कसैले हो भिखकै लागि आउन् भन्छन्, कसैले हामी होइन होइन भ्युवर्सको लागि आउँ भन्छन् होइन। अब के कसका लागि आउनु उनीहरूको आत्मालाई थाहा होला कि भगवान्लाई थाहा होला होइन। झगडा किन गर्नु, फेरि झगडा गरे नि फेरि सरी भन्दै अगाडि बढ्नुपर्ने पनि आउँछ, किनभने एकअर्का बिना त यी अपुरा छन्, अधुरा छन्। किन गेम खेल्नु पर्यो एक्लै होइन? यदि भ्युवर्सकै लागि मात्र आउने हो भने यो जोइन कलमा किन जोइन हुनु भन्छु क्या म, जो सुकैलाई के होइन। अनि गेम किन खेल्नु, भ्युवर्सकै लागि हो भने त जस्ट भ्युवर्सलाई मात्र फोकस गरेर अथवा आफ्नो काम कुराले आएको हो भने त्यो कुराहरू गरेर बस्ने हो नि त होइन। अनि लाइभमा आइसकेपछि चाहिँ भ्युवर्सको त मतलब हुँदैन, तर भोटेनीले कता कता मलाई सत्य बोले जस्तो लाग्छ, अस्ति पनि भनेको थिएँ मैले है। अनि कि गेम खेल्नु भएन, खेलिसकेपछि त्यसलाई एक्सेप्ट पनि गर्न सक्नुपर्छ, फ्रस्ट्रेट हुनु हुँदैन क्या। ए मेरो भ्युवर्सहरू यस्तो यस्तो यो अपलोड गर्न नगरिदिनु, यताउता नगरिदिनु भन्छ, अब गर्ने मान्छेले गरिहाल्छ होइन। त्यही भएर चाहिँ यदि होइन आफू चाहिँ त्यो इन्टेन्सनले आएको होइन भने गेम नखेल्ने के, बुझ्नु भएन? साथीहरूको जसले म्यासेज गर्छ भ्युवर्सहरूको म्यासेज पढ्ने अन्त रमाइलो फनी तरिकाले जवाफ दिने, त्यसमै रमाउँछन् है। भ्युवर्सहरूलाई पनि त बिचरा हाम्रो कुरा सुन्दै हुन्थ्यो, हाम्रो रिप्लाई गर्दै हुन्थ्यो, हाम्रो नाम लिइदिए हुन्थ्यो जस्तो भइरहेको हुन्छ, तर त्यस्तो उहाँहरूले गर्नुहुन्न। अनि के भन्छ, गिफ्टको लागि आयो भन्दाखेरि नकार्ने के, होइन ममा केही कमी छैन, धन सम्पत्तिको कमी छैन, म त्यसरी आयो होइन, म इन्टरटेनमेन्ट गराउन आयो भन्नुहुन्छ क्या जो कोहीले यस्तो भन्नुहुन्छ उहाँहरूको लागि है। उदाहरणको लागि मिस्टर तामाङ पनि पढ्नुहुन्छ हो भने छाती ठोकेर भनिदिनुहोस् न, हो गिफ्टको लागि आयो भनेर, होइन भने त भ्युवर्सको लागि आयो भने भ्युवर्सहरूसँग मात्र कुरा गर्ने, किन गेम खेल्नु पऱ्यो र होइन? गेम खेलेर के रमाइलो छ त्यहाँ? यही झगडा यही ऊ त होला, तनाव त बटुल्ने होला नि होइन कि के हो साथीहरू? खै कमेन्ट गर्नुहोस् त।